हरे नमः। सुतोवाच श्वेतां विषयं सर्वे सोमकान्तस्य दुष्कृतम् अस्मादवन्तस्य गलकुष्ठातिदुःखदं धर्मशीलस्य राजोदयं पूर्वकर्म विपाकत शुभं वाप्य शुभं कर्म मोचन्ते नरकं क्वचित्। येषां योगमथ योगम् अवस्थायां कृतं भवति कर्म यत् तस्यां तस्याम् अवस्थानं भुज्यते प्राणिभिर्ध्रुवम्। दुःखचारमग्नं भूतप्लोदरदौ यथा वीराणामलं बन्धो भुजङ्गे निषदं सदं सुता नानाक्षतसमाकीर्णं सद्रक्तैस्ततः पूर्णशोहितवातं राजं कृमिभिर्विहलीकृतः। अस्तिशेषं भवद्राजं क्षममेन समावृतां चिन्तां व्याकुलभूतयं सर्वेन्द्रियहृदान्वितः। ततो माज्ञरो राजन् मनं समृद्धि यत्नतः। राजोवाच धिग्मे राजस्वरूपं दिग्बलं जीवितं धनं येनं कर्म विजयेनं व्यासं समुपस्थितं व्यसनं समुपस्थितं कान्त्यां सोमं जितो येन सोमकान्तस्ततोद्भवं येन मे साधवो दीना श्रोत्रिया आश्रयमा उत्पपि पतितां पुत्रदां पदां लोकस्तथा परे येनं निर्वृतं बाणं शत्रुभूघोररूपिणं येन मे सकला पृथिवीं कृतं स्वतवर्षर्वतीं संयं गारादितो देवं परमात्मं सदाशिवं दृष्टसङ्गमयितेनं चित्तनिग्रहकारिणं येन मे वपुषा पूर्वा इष्टगन्धानिवेशितः। तदीयं प्रतिगन्धोत्मतो मेने जीवितं वृथाम् अतोङ्कारायोगें सर्वेषाभ्यनुज्ञयः। हेमकान्तसुतः सर्वे बुद्धिविक्रमसंयुक्तं सिञ्चन्तु राज्यहेतुर्मे पालयतु पराक्रमै। इदानीं च प्रतिशयं मुखे लोके कथञ्चन न मे राजदान्तं जीवितेन श्रियां पिबा प्रयोजनं महात्म्यं करिष्यं स्वगृहे वने। सुतोवाच युक्तां निपपातो व्याक्ता रूपा ततो यथा गुणसोहितमाद्यं व्यातितो सुद्विजसत्तमः। कोलाहलो महानिदम् अमात्यनाश योषिताम् हाहाकारलोकानां क्षणमासितदुदारुणं वस्त्रपोचनवातै औषधं क्षिप्रप्रियकारिणीं मणिमन्त्र प्रगोष्ठयं सचेतं नमकारणन्। विश्वस्ति तदाते नृपे तस्मिन् न मात्यं न तस्मिन् अमात्यं प्रभुनित्यव अमात्यौचु तव प्रसादमरेन्द्रं तुल्यं भूतं सुखं सर्वजनेषु सिद्धं। कथं तदानीं तद्गृहीतवासमं ततस्तु जीवे पशुघ्नतुल्यं करोतु राजं तव सुनीररेकं भवतु कों बलवान् रिपुघ्नं। विहाय सर्वं सुखमद्य राजन् सहैव यामास्तु वनया गन्तुमः। सुतोवाच तदं सुधर्मां व्रतं जगादं वने नृपं सेवितुमेकवैरः। भजे प्रधानेन प्रधानवाक्यं प्रविष्टराजं सहते सुतेन। दुःखस्य भोक्तं न परोचित नैवं सुखस्य या पूर्वकृतस्य जन्तु। यथा यथां कर्मफलं प्रसक्तं तदैव भोग्यं स्वयमेकतादृश। मयापि नानाविविधभोगानवत्यं सुखेन राज्यं परिभुक्तमस्यं। स्त्रीणामि वर्तानं गमनं सहैव परत्र लोकं मुनिभिः प्रतिष्ठं। तत्पुत्रैव कण्ठिनं विनीतं शोकसङ्कुलम् उवाचं तस्मिन् शब्दे सोमकान्तमिदं वच। हेमकण्ठोवाच न मे राज्यदारस्थं प्राणैस्तरैरपि न विनां नृपसाधुनं कृतं नैवात यत् क्वचित्। यदां स्नेह विना दीपो विना प्राण यथा तनुं वृथा राज्यं तथा राष्ट्रं विना धर्मपालकं। सुतोवाच शृणु व्यस्तमनां राजं पुत्रं प्रोवाच धर्मत अमात्यानं सुधर्माय पुत्रस्यं वचनामृत। राजोवाच पितुर्वाक्यरतो नित्यं श्रद्धयो श्रद्धकृततां पिण्डे पिण्डदो यो गया यातं स्वपुत्रं तपुत्र उच्यते।
अतो नीतं समायुक्तं कुरु राज्यं ममाज्ञया अमातयुत शीघ्रं तं पुत्रवत्स किला प्रजा। धर्मशास्त्रताद्वयो नीतिज्ञोऽखिलदोषकृत् वृत्तिनुद्रयतुं सपुत्रं पुत्र उच्यते। अहं वनं गमिष्यामि गलकुष्ठोऽतिगरीतं पत्यां सुधर्मासादं मनुजानीत सुव्रतम्। सुतोवाच तदौ तं राजं गृहीतां दक्षिणं करे पुत्रं विवेश अयाग्रं यत्र मन्त्रयतो यदा यत्र सिंहासन दिव्यं काञ्चनं बहुरत्नयुतं मुक्ताप्रवालखचितं भक्तिं चक्रपदं यथा तत्रासदो पिता पुत्रो भातु धातु द्ववनैकदा रतिरत्नं गतो यस्मात् समुदाय दिताद्वीपम्। आचारप्रथम प्रां निहितं नानाविधा नृपं च पुत्राय करुणायुक्तं ये श्रीस्वकुलस्य च। सोमकान्त उवाच याममात्रा प्रविष्टानं निशमं जागृतं पुमां तथ्यां शयां सुते स्थाने उपविश्यं गुरुस्मरे देवतां चिन्तयित्वा दृष्टं प्रणमे स्तुतिपूर्वकं प्रार्थय पृथिवीं क्षमस्वं पादस्पर्श जगन्मयी। प्रातर्नमामि गणनाथमयी सुखं ब्रह्मादिविशपदं सकलाममाढ्यं धर्मार्थकामफलदं दन्तमोक्षं हेतुकं वचामागोचरात्मानं दीनम् अनन्तरूपं। प्रातर्नमामि कमलापतिर्मुग्धवीर्यं नानावतारनितं निजरक्षणां रक्षितमासादरदिपुबन्धुमीशं पापापहरं रिपुहरं भवमुक्तिहेतुं। प्रातर्नमामि गिरिजापतिमिन्दुमौलिं व्याघ्रादिनावृतमुदस्तमं मनोजे नारायणेन्द्रवरं सुरिसिद्धजुष्टं सर्पादित्रिशूल डमरुदन्तं पुरीतं। प्रातर्नमामि दिननाशगमापहारं गाढान्ध्यन्धकार उत्तमलोकवन्द्यं वेदत्रयमुक्तसुरारिर्मायं ज्ञानैकहेतुं मुरुशक्तिमुदारभावं। प्रातर्नमामि गिरिजा बहुबोधिहेतुं संसारसिन्धुपरपकारितनेत्रां त्वतातिकर्णमुदस्तसुराभिर्मायां मया मायामयीं सुरमुनीन्द्रनुतां सुरेशीम्। एतन्मास्मृतां देवानां मुनिगणैस्तथा मानसे रूपौपचारं पूजयतां क्षमापये। ततो गच्छे शोधपात्रे ग्राम्यं नैऋतिं दिशं मृदं कृतां सुतेषां ब्राह्मणां क्षत्रियो ऋणं वैश्याशूद्रता श्यामां नदीतीरन्तखनीनत नो वार्यां च वाल्मीकाद ब्राह्मणागात् क्वचितः। ऋणानिदछाया दित्यां धरायां मूत्रपुरुषयो विद्युत्सर्गं दिवारात्रं विरुद्धदक्षिणदिङ्मुखम् आदौ बुधं प्रवीचं तृणकाष्ठादिवां नरं पञ्चवारं मृतिद्वन्तं लाक्षालमीयं तदन्तरं दशवारं वामहस्तं सप्तवारं भूमोकरो लिङ्ग तथैकवारं च वामहस्तं त्रिवारकम्। मूत्रसर्गो क्षालयितुं करोतु द्विवारकम् आदौ सैदकवारं च गृहीतैश्च बमीरितम्। वर्तमान द्विगुणं कुर्यात् त्रिगुणं वनगोचरः। यति चतुर्गुणं च कुर्याद् रात्रबन्धुमनो भवान्। अर्धपादं दिवारात्रौ शौचश्रीसुतैव च ततम् आचम्य काण्ठं च क्षीरकण्टकवृक्षयो गृहीतं च प्रार्थना क्रूरं दन्तादेवा विशोधने बलमोजो यते तेजं च बलमोजो यते तेजं पशुबुद्धिधनानि च पशुविद्धि धनीन च मेधां ब्राह्मणधियं चैवं त्वमे देहि वनस्पते तन्नो देहि वनस्पते। ततं शीतजलं स्नातं कृतं मलां पुरा ततो मन्त्रस्य गुह्यकं सन्ध्योपासिततश्चरणे जपहोमस्य स्वाध्यायं तर्पणं देवपूजनं वैश्वदेवं तथा आतिथ्यं भोजनं द्विशसाक्षिकं पुराणश्रवणं दानं परनिन्दादिवर्जितं परोपकार कुर्यात् द्रव्यप्राणवचो मृतं परापकारं च कुर्यादात्मरं वनमेव च। गुरुद्रोहं वेदनिन्दां नास्तिक्यं पापसेवनम् अभक्षणभक्षणं चैव परदारा निवेशनं स्वदादव्रतं च यत् कुर्याद् कुर्याद्ऋतुगतिं चरेत्। माता पिता गुरूणां च गवां शुश्रूषणं यथा। दीनान्तकृष्णपरिकृष्णेभ्यश्च दद्यादन्नं सवस्त्रकं प्रणयेत् सत्यसं त्यागं नैवं समाचरेत्। समाचीश्वरानुतेकं च साधूनां ईश्वरानुग्रहेकं साधूनां प्रपालनं साधूनां परप्रपालनम् अपराधनुसारिणं धर्मशास्त्र विलोक्य च पृष्ठा वा पनिता दण्डं कुर्यानिव विशारदं विश्वासो यस्य वै स्यातं तत्र नो विशते क्वचित्। विश्वस्त विवाह विश्वासो न कर्तव्यं बहुभूषितः। कृतवैरवितं विश्वस्ते कदापि न विश्वते। षड्गुणां प्रयोगेण वर्धते राष्ट्रमात्मनं दानं सत्यं कुर्वन्ति क्षीणमन्यथा व्रजेत। परे व्याकुलितो न्यायेन अगणं परिच्यते तादृशां भक्ताम् उद्दण्डो नृपो भवेत्। दण्डस्तव्यं भया लोकं स्वेषे धर्मो व्यवस्थिताम् अन्यथा निमोषात् पारक्यं च स्वधिमित्य अमुदं क्वधि नित्येनं सुविधं यदि वा क्वचित् न कुर्यात् तुष्यं किं तस्यार्थितमायामपि यापि च। पूर्वपकारादि यदि वां पुनर्वा शरणं व्रजेत् पूर्वच धनिकां सातं परिपालं सदं वै मन्त्रगुप्तिं सदा कार्यं तन्मूल्यं राज्यमुच्यते। कायदि वृणं हितानं ततो न्या विजयी विजयी च तत्। वृतच्छेदं प्रजाच्छेदं देवच्छेदमवेव च अरामचण्डच्छेदं च कुर्या नृपसत्तम। पर्वकाले दते दाने येषं त्यागमेव च। न मित्रस्पष्टा कुर्यादं स्त्रीगोप्यं वदेत च। ऋणतो ब्राह्मणो चैवं पङ्कतो वां समुच्यते। अनितं वेदं क्वापि सत्यं क्वापि न यापयेत्। अमात्यानां प्रजानाथ भूताभिरित्यानां प्रियतं भवेत्। ब्रह्मणेभ्यो नमस्कुर्यात् देवताभ्यं सदैव च। सुतवाच विद्यादामि शिक्षादामि हेमकण्ठसुत नृप आचारं स्वधर्मिणं नीतिशास्त्रं यथाश्री क्षेमं करो रूपवत्तं विद्यायसं तथैव च आयमास दामात्यं सुमुहूर्तं विलोक्य च। संभारणो कल्पनैवं नाना नाना स्यात्सङ्गना नृपं ब्राह्मणं वेदविदुषं सयज्ञकर्म सुनिश्चितं। राजोतं महतो राजपत्नी सुदं सुखान् आयमासं नृपतिं मुख्यासं नागरान। अभिषेकावलोक्यं पुत्रस्य नृपदान्तिनीं गणेश पूजेद्दिष्टं देवानां चेताविधिं वाचयितां यस्तदं मातृपूजनपूर्वकं कृता आभिषेकश्राद्धं ब्राह्मणास्ताभ्यचान्यदा करायितं मन्त्रघोष अभिषेकं सुतश्च च उवाचं सोमकान्त श्रीमन्त्री मुख्यनिदम्बच। राजुरुवाच ममायं सुतैवाप्यां बुद्धिरस्तु भवात्मीतमस्तितुं सुतैव निरूपितः। ममानुसातं यद्वतं ऋतं नीतिविशारदै तथायं शासनं कार्यं शृणु मुख्यसमन्विते। हरि शरणम्। इति श्री गणेश पुराणोपासनं ग्रन्थे आचार निरूपणं नाम तृतीयोऽध्याय। यहाँ उपस्थित हुनुभएका सम्पूर्णको हृदय कमलमा वास गर्नुहुने कुनै गुणका अधिपति गणेश भगवानलाई साष्टाङ्ग प्रणाम गर्दै आजको यो जुन कथा प्रसङ्ग प्रारम्भ गरिन्छ। ओम गणेशाय नमः। अब हामीले यो गणेश पुराण अन्तर्गत हिजो गएका दिनहरूमा महात्म्यको श्रवण गर्यौं। यो गणेश पुराण भनेको जम्मा दुईटा खण्डमा विभाजित भएको छ।
एउटा उपासना खण्ड, एउटा चाहिँ क्रिया खण्ड। उपासना खण्ड अन्तर्गत के त भने विघ्नेश पुराणाम पुराणासारमिदं व्यासधात्रा पुरा तत्खण्डं प्रथमं महागणेशोपाख्यानं यथा। यो पहिलो खण्डमा चाहिँ गणेशको उपाख्यान, गणेशको पूजा विधि आरम्भ गर्ने अनि त्यहाँबाट गणेशको आराधना गर्ने, दुबोको महिमाको विषयमा वर्णिन्छ। अनि त्यस्तै गरिकन यसमा चाहिँ के हो नि, भगवान शिवजीले जब यो त्रिपुरासुरलाई दहन गर्नको लागि गणेशको आराधना गर्नुभएको थियो, समेतं त्रिपुरा शिवेन गणपस्यादौ कृतं पूजनम, गणेशको पूजा गरेर अनि मात्र भगवान शिवजीले त्रिपुर दहन गर्नुहुन्थ्यो, त्यसको वर्णन यहाँ आउँछ। त्यस्तै गरिकन जब ब्रह्माले सृष्टि गर्न लाग्नुभयो, सृष्टि गर्न लाग्दाखेरि अब त्यहाँ कुनै पनि कुरा भएन र उनै भगवान गणेशको पूजा गरेर अनि त्यहाँबाट ब्रह्माले सृष्टि गर्नुभयो। त्यस्तै गरिकन विष्णुले जब मधु कैटभलाई वध गर्नको लागि 5000 वर्षसम्म तपस्या गर्नुभयो भनेर हामीले सुनेका छौँ। ती 5000 वर्षसम्म तपस्या गर्दाखेरि पनि त्यो मधु कैटभलाई चाहिँ वध गर्न सक्नु भएन। अनि त्यसरी वध गर्न नसकेपछि के गर्ने त भनेर उहाँले शिवजीको शरणमा जानुभयो। अनि शिवजीले भन्नुभयो कि हेर, यो जुन तिमीले जुन मधु कैटभको वध गर्नको लागि तिमीले गणेशको आराधना गर्नुपर्छ भनेर भगवान विष्णुले पनि गणेशको आराधना गर्नुभएको थियो। त्यस्तै गरिकन अनि त्यहाँबाट देवीले पनि गणेशको आराधना गर्नुभएको थियो। अनि यसमा गणेशको धामहरू, गणेशको तीर्थ अनि दुबोको महिमाहरू यस गणेश पुराण अन्तर्गत उपासना खण्डमा बताइएको छ। के भयो भने एक दिन सबै देवताहरूमा, हजुरहरूले श्रवण गरेकै कथा हो, सबै देवताहरूको बीचमा चाहिँ मतभेद भयो। किनभने सबैभन्दा सर्वश्रेष्ठ पहिला पूजा कसको गर्ने भनेर त्यहाँ चाहिँ एक आपसमा विवाद भयो। जब विवाद भइसकेपछि अनि त्यसपछि त्यहाँ चाहिँ शिवजीले विचार गर्नुभयो, यो विवादको समाधान गर्नको लागि त अब के गर्नु पर्यो त भने जसले यो सुमेरु पर्वतको परिक्रमा गरेर आउँछ, हजुरहरूले स्वस्थानीमा सुन्नु भएको छ, स्वस्थानीमा कुमार र गणेशको विषय मात्र बताइएको छ। यहाँ चाहिँ के बताइयो भने जसले सुमेरु पर्वतको परिक्रमा गरेर आउँछ त्यस चाहिँ प्रथम पूजाको अधिकारी हुन्छ भनेर जब शिवजीले भन्नुभयो, शिवजीले भनिसकेपछि त्यहाँ भएका जति देवताहरू छन् नि, अब इन्द्रले हात्तीमा चढेर, अग्निले चाहिँ बोकामा चढेर, जुन आफ्ना जुन जुन वाहन छन् त्यही त्यही वाहनमा चढेर सबैजना सुमेरु पर्वतको परिक्रमा गर्न जानुभयो। अनि परिक्रमा गर्न जानुभयो। अब गणेशलाई मनमा आयो, यस्तो मेरो चाहिँ वाहन मुसा छ, यो मुसालाई मैले कसरी चाहिँ यसले परिक्रमा गराएर आउला भन्दाखेरि अनि उहाँको यहाँ बताइएको छ मुसाले चाहिँ बुद्धि दियो भनेको होइन, उहाँले एकछिन चिन्तन गर्नुभएको, यो संसारमा सबैभन्दा सुमेरु पर्वत भने पनि, सृष्टिकर्ता भने पनि, पालनकर्ता भने पनि, जो भने पनि यिनै मेरा माता पिता नै हुनुहुन्छ। त्यसकारण म यो माता पिताको परिक्रमा गर्छु भनेर उनले जुन माता पिताको परिक्रमा गरेर हजुर नै यो सबै सृष्टिका जुन हजुर आधार हुनुहुन्छ, जुन ओमकार स्वरूप हुनुहुन्छ, हे भगवान, हे माता, हे पिता, हजुर नै सबै सुमेरु पर्वत हुनुहुन्छ। सुमेरु पर्वत भनेको के भने यो सम्पूर्ण जगत, सूर्य, चन्द्र, तारा आदि सात लोकहरू जति छन् ती सबै यही सुमेरु पर्वतभित्र विस्तृत भएका छन्, सुमेरु पर्वतमा छन्। अब त्यसपछि त्यति भए अब हाम्रो यहाँ हाम्रो शरीरमा पनि सुमेरु पर्वतको छ, किनभने हाम्रो पछाडिपट्टिको जुन जोडिएको हाड छ नि, त्यो हाडलाई के भनिन्छ? मेरुदण्ड। सुमेरु होइन कि, सुमेरु भनेको चुच्चो भएको मेरु पर्वत। त्यो मेरु पर्वत हजुरलाई पहिला बताइसकेको छ, फेरि पनि बताउँछु, हजुरहरूलाई सम्झना हुन्छ। यो जुन हाम्रो पछाडिपट्टि भएको हड्डीहरूमा कतिवटा हाड टुक्रा मिलेर बनेको छ, हजुरहरूलाई पहिले बताइसकेको छ, जम्मा 33वटा टुक्रा मिलेर बनेको छ। अनि त्यहाँ हाम्रो धर्मशास्त्रले 33वटा देवता भनेर बताइएको छ। 33 करोड होइन, यो जुन 33 प्रकारका हुन्। यो हाम्रो जब इन्डियामा त्यो ब्रिटिस मुगलहरूको शासन नहुन्जेलसम्म हामीहरूले ती 33 प्रकारका, 33 प्रकारका, 33 प्रकारका भनेका थियौँ। जब मुगल शासन आइपुग्यो, तिनीहरूले चाहिँ अब हाम्रो हिन्दू धर्ममा विकृति ल्याउनु पर्यो, यिनीहरूलाई चाहिँ उल्ल्याउने उपाय गर्नु भने 33 करोड चाहिँ कोटी भनेको करोडमा लग्यो। करोड र कोटी, कोटी भनेको करोड पनि हो, प्रकार पनि हो। अब त्यहाँ चाहिँ करोडमा लगिदिए। अब जम्मा त्यो बेलामा जनसङ्ख्या थियो 33 करोड पनि थिएन, देवता कसरी 33 करोड भए? त्यसै हुनाले 33 प्रकारका कुन कुन त भनेपछि द्वादशादित्य 12वटा द्वादशादित्य भयो, एकादश रुद्र भयो 23, अनि 8वटा वसु 31, अनि त्यहाँबाट अश्विनी कुमार अथवा प्रजापति र इन्द्र गरिकन जम्मा 33वटा देवताहरू छन् हाम्रो यी शरीरमै छन्। त्यसकारण हजुरहरूमा पनि यी 33 कोटी देवताहरू समाहित हुनुभएको छ। त्यसकारण मैले हजुरहरूको परिक्रमा गरेँ भनेर जब गणेशले भनिसकेपछि, ल बाबु तिम्रो जुन बुद्धि छ नि, तिम्रो बुद्धि चाहिँ कसैले पनि जित्न नसक्ने हुनाले तिमी सिद्धि बुद्धि प्रदायिनी भयो। आजदेखि तिमी सिद्धि बुद्धि प्रदान गर्ने, तिमी गणेश भए आजदेखि सबैभन्दा पहिला तिम्रो पूजा हुनेछ भनेर गणेशलाई शिवजीले बताउनु भएको थियो। उनै गणेश, जुन गणेशलाई हजुरलाई अस्ति पनि महात्म्यको प्रसङ्गमा बताइयो, कसैले चाहिँ के भन्छन् ओमकार रूप भन्छन्, कसैले के भन्छन्, सब जे भने पनि आखिरमा एकै उनै गणेश हुन्। तिनै गणेश भगवानलाई जुन बुद्धि प्रयोग गरेर प्रथम पूज्य हुनुभएका गणेश भगवानलाई नमस्कार गर्दै, अनि जुन सरस्वती मातालाई नमस्कार गर्दै, अनि त्यसपछि हाम्रा आफ्ना आफ्ना सद्गुरुहरूलाई नमस्कार गर्दै जुन यो गणेश पुराण अन्तर्गतको उपासना खण्डको प्रथम अध्यायको चाहिँ कथा अब हामीहरू यहाँ श्रवण गर्नेछौँ। यहाँ पहिला चाहिँ के भने जुनसुकै कथाहरू, जुनसुकै पुराणहरू सबै भए पनि मङ्गलाचरण हुनुपर्छ। मङ्गलाचरण नभइकन त्यो पुराणहरू अपुरो हुन्छ। त्यसैले यहाँ वेदव्यासले लेख्नु भएको छ, नमस्तस्मै गणेशाय ब्रह्म विद्या प्रदायिने। हे गणेश, तपाईँलाई नमस्कार गर्नु। जसकोले, किनभने हामीले गणेश भनेर कसलाई बतायौँ? बुद्धिलाई। जब बुद्धि हामीले प्रयोग गऱ्यौँ भने के हुन्छ त? हामीलाई ब्रह्म विद्या प्राप्त हुन्छ। त्यही गणेशको आराधना गऱ्यौँ भने, गणेशलाई पूजा गऱ्यौँ भने, गणेशलाई चिन्तन गऱ्यौँ। गणेश भनेको हजुरहरूलाई पनि पहिला पनि बताइसकिएको छ, गुणका ईश। गुण भनेको सत्वगुण, तमोगुण, रजोगुण, तिनवटा गुणहरू छन्। अनि अर्को चाहिँ के भने रूपमा पनि कालो गोरो जम्मै हो नि, ती रूपहरू पनि छन्। ती सबैको चाहिँ ईश्वर को हुन् त? गणेश हुन्। गणेश भनेको भगवानले। अनि त्यस्तै गरिकन जुन हाम्रो यहाँ विज्ञानले बताएको छ, हाम्रो यो टाउको र त्यो एमआरआई गर्दा देखिन्छ भन्छन्, अब त्यो सुनेको मात्र हो। गणेश हाम्रो यो टाउको र मेरुदण्डको जोडिएको ठाउँमा एउटा यस्तो ग्रन्थि छ, त्यो ग्रन्थीको चाहिँ ठ्याक्कै गणेशको जस्तै रूप भएको छ हुन्छ। त्यसकारण त्यसैबाट हामीहरूको सारा सञ्चालन भइरहेको छ, बुद्धिपीठहरू सञ्चालन भइरहेको छ। तिनै गणेशलाई नमस्कार गर्दै यस अगत्या नाम विघ्न सागर शोषणे, जसले गणेश भगवानको चिन्तन गर्छ, जसले चाहिँ गणेशको पूजा आराधना गर्छ भने त्यसको के हुन्छ त? विघ्न सागर शोषण। एउटा मात्रै विघ्न होइन है, किन धेरै पानी जम्मा भइसकेपछि त्यसलाई समुद्र भनिन्छ। त्यस्तै गरिकन धेरै प्रकारका दुःखहरू, विघ्न बाधाहरू जम्मा भएको छ भने तापनि यदि गणेशको आराधना गऱ्यौँ भने, यो गणेश पुराण श्रवण गऱ्यौँ भने हामीहरूको त्यो विघ्न सागर शोषणे, त्यो विघ्नको सागरलाई भगवान गणेशले शोषण गर्नुहुन्छ भनेर वेदव्यासले पहिला गणेशको प्रार्थना गर्नुभयो। त्यसपछि कथा प्रारम्भ हुन्छ। हजुरहरूले पहिला महात्म्यमा पनि सुन्नुभएको थियो कि नि शौनकादि गरिएकै जहाँ पनि पहिला चाहिँ के हुन्छ त नैमिषारण्य क्षेत्रको कुरा हजुरहरूलाई थाहा नै छ। नैमिषारण्य भनेको जब यो कलिले व्याप्त हुन लागेपछि, पहिला बताए फेरि दोहोऱ्याएँ मैले हजुरहरूलाई, कली व्याप्त भइसकेपछि अब यज्ञादि गर्नलाई स्थान प्राप्त भएन। त्यसपछि सम्पूर्ण ऋषिहरू ब्रह्माको शरणमा जानुभयो। ब्रह्माले मनले एउटा चक्र सृष्टि गर्नुभयो। त्यो चक्र गएर कहाँ हरायो त भने एउटा जङ्गलमा गएपछि जब ती ऋषिहरूले आँखा चिम्लिनु भएको थियो, त्यसै बखतमा त्यो अलप भयो अनि हामीलाई ब्रह्माजीले यहीँ बस्नु भनेर हामीले निर्दिष्ट गर्नुभएको रहेछ भनेर त्यही ठाउँमा बसेर उनीहरूले यज्ञ यज्ञादि गरिरहेका थिए। त्यसै यज्ञ यज्ञादि गरिरहेको ठाउँमा, किनभने गीता भागवतमा हजुरहरूले परीक्षित राजालाई समस्या परेपछि शुकदेवजीको आगमन भएको प्रसङ्ग हजुरलाई सुनाइएको छ। त्यस्तै गरिकन यहाँ पनि 1200 वर्ष द्वादश वार्षिकी 12 वर्षसम्म चल्ने यज्ञ गरेर बसिरहेका थिए। त्यसै बखतमा उनले चाहिँ त्यो सुत पौराणिक तीर्थयात्रा गर्दै गर्दै त्यही नैमिषारण्यमा पुग्नुभयो। अब यतापट्टि अध्यात्मपट्टि नैमिष भनेको हामीले आँखा झिम्क्याउने समयलाई निमिष भनिन्छ, एक निमेष भनिन्छ। जब हामीले एकचोटि आँखा निम्क्याउँछौँ त्यो एक निमेष हो। जब हामीले आँखा खोलुन्जेलसम्म के देखिन्छ त यो सारा जगत सृष्टिहरू देखिन्छ। अनि त्यसपछि त्यो हामीले सोच्छौँ नि, आँखा झिम्किन्छ नि, त्यस बेलामा त्यहाँ खाली हुन्छ, तर हामीले अनुभव गर्दैनौँ, अनुभव गरेको हुँदैन, त्यहाँ कालो भएको हुन्छ, आँखा झिम्केको हुन्छ, तर हाम्रो त्यो त्यति छिटो भएको हुन्छ कि त्यो त्यही कालो भएको अवस्थामा चिन्तन गर है भनेको मतलब के नि, अब तिमीहरूले आँखा त्यो हेऱ्यौ भने यो जुन भवसागर रूपी जङ्गलमा तिमी हलमलिनेछौ, होइन आँखा चिम्लियो भने तिमीहरूले के पाउनेछौ त? आफ्नो स्वरूप परब्रह्म परमात्मालाई पाउनेछौ भनेर त्यसलाई निमिष आरण्य पनि भनिन्छ। निमिष भनेको आँखा, आरण्य भनेको यो माया रूपी जङ्गल। जङ्गललाई नाश गर्नको लागि के गर्नु पर्यो त? आँखा चिम्लिनु पर्यो। हामीहरूले सानो सानो बच्चाहरू हुन्छन्, त्यहाँ बच्चाहरूलाई यसो हात लम्कायो भने तिनीहरूले के गर्छन् त? आँखा चिम्लिन्छ नि। अब आँखा चिम्लिएपछि केही पनि छैन भन्ने उनीहरूलाई भान हुन्छ, म सुरक्षित छु भन्ने हुन्छ नि। त्यस्तै गरिकन हामीले पनि यदि आँखा चिम्लिएर विचार गऱ्यौँ भने के हुन्छ त? हामीहरू पनि सुरक्षित हुन्छौँ। केबाट त? यमरूपी पासोबाट, जन्म मृत्युको चक्रबाट पार हुन्छौँ। त्यस कारणले हामीले आँखा चिम्लिएर भगवत चिन्तन गर्नुपर्दछ, आँखा हेरेर होइन। त्यसका त्यही ठाउँमा, त्यही नैमिषारण्यमा बसेर यज्ञ गरिरहेको भनेपछि हामीहरूले पनि आँखा चिम्लिएपछि के हुन्छ त? त्यहाँ भगवानको ध्यान चिन्तन आदि कर्महरू र कहीँ गएर कथा प्रवचन सुनिएको छ भने यदि हजुरहरूले आँखा चिम्लेर श्रवण गर्नुभयो भने त्यो कुराहरूको चाहिँ आफूलाई अनुभूति हुन्छ। त्यसकारण त्यही नैमिषारण्य क्षेत्रमा भनेको त्यो त्यही ठाउँमा बसेर यज्ञहरू गरिरहेका थिए। किनभने जब मानिसहरूले पुण्यको उदय हुन्छ नि, पुण्यको उदय भएपछि मात्रै तिनीहरूले आँखा चिम्लेर भगवत चिन्तन गर्नपट्टि लाग्छन्। नत्र भने त त्यो आँखा चिम्लेर त्यहाँ भगवत चिन्तन पनि हुन्छ, विषय चिन्तन पनि हुन्छ, कल्पना पनि हुन्छ, सबै कुरो हुन्छ नि आँखा चिम्लिएको बखतमा। जब हामीले अभ्यास गर्दै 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 गयौँ भने के हुन्छ त? हामीहरूले चाहिँ आफ्नो वास्तविक स्वरूपको ज्ञान भयो। त्यस्तै गरिकन अब हजुरहरूलाई यो विज्ञान भैरव तन्त्र भन्ने एउटा किताब छ। त्यो किताबमा बताइएको छ कि कसरी ध्यानको अवस्थामा पुग्ने भनेर बताइएको छ। अब ध्यानको अवस्थामा पुग्नको लागि फेरि यहाँ त्यहाँ त्यसमा बताए अनुसार के हो त? हामीहरूले सास फेर्छौँ, सास फ्याँक्छौँ, त्यो गरिरहेको जब हाम्रो यो सास तानेर मोडिएर बाहिर निक्लिन्छ नि, हामीले तान्छौँ, त्यो सास घुमेर फेरि बाहिर निक्लिन्छ नि, त्यो घुमेको जुन अवस्था हो नि, त्यही अवस्था चाहिँ तिम्रो वास्तविक स्वरूप हो। अब त्यो कसो हामीले सास त फेरिरहेका छौँ, 21,600 पटक सास फेरेका छौँ, हामीले त्यसमा कहिले पनि विचार गरेका छैनौँ। छन् त कसैले विचार गरेन, सास फेरिरहेछ, त्यो हाम्रो चाहिँ सास कस्तो पनि यदि विचार गरियो भने यो भगवत चिन्तन हुन्छ, होइन भने त्यो जुन आरणमा राखिएको जुन पहिला अहिले पो इलेक्ट्रिक फ्यानहरू आए, पहिला चाहिँ के हुन्थ्यो त, त्यो हावा दिने एउटा छालाको बनाएको हुन्थ्यो नि, त्यसलाई के भन्छन् त खलासी भन्छन्। त्यसले पनि सास तान्ने सास फ्याँक्ने गर्छ। त्यस्तै हुन्छ विषय चिन्तन गर्नेहरूलाई। त्यसकारण त्यही अब हजुरहरूले बिहान बेलुका यदि समय 10 मिनट समय निकालेर के पनि गर्नु पर्दैन, मेरो सास भित्र गएको छ बाहिर आएको छ भने चिन्तन गर्ने, र त्यो श्वास कुन बेला यो श्वासलाई व्यवहारिक रूपमा नियमित रूपमा चल्न दिने, तर हामीले त्यो चलिरहेको सासमा कुन बेला चाहिँ यो सास घुम्यो, कुन बेला सास यो मोडियो, अनि कुन बेला यो बाहिर निक्लियो भनेर यदि हामीले अभ्यास गर्दै गयौँ भने यस्तो अब समय पनि आउँछ जब हामीहरूले त्यो जुन सास मोडिएको घुमेको समय छ त्यसलाई के भन्छ, तान्दाखेरिलाई हामीले रेचक भन्छौँ, त्यसपछि फ्याँक्दाखेरि तान्दाखेरि पूरक भन्छौँ, फ्याँक्दाखेरि रेचक भन्छौँ, अनि त्यसपछि त्यहाँबाट जुन घुमेको समय छ त्यसलाई कुम्भक भन्छन्। कुम्भक भनेको के हो भने भित्र मोडिएको समय। त्यसैमा चिन्तन गऱ्यौँ भने के हुन्छ त, हामीलाई भगवानको अनुभव हुन्छ, दर्शन होइन। दर्शन भनेको हामीले अनि त्यसो गर्दा के हुन्छ, हजुरहरू त जब आँखा चिम्लेर श्वासको विचार गर्नुभएको हुन्छ त्यसै बखतमा के हुन्छ त भने त्यहाँ विभिन्न कल्पनाहरू आइरहेका हुन्छन्, विभिन्न त्यो आउन दिने स्वाभाविक हो, त्यसलाई पनि हेर्ने, के त साक्षी भावले हेर्ने, त्यो कल्पना आउँछ हेर्ने, अनि अनेक अनेक अरू कुराहरू आउँछन् त्यसलाई पनि हेर्ने, त्यसमा कुनै प्रतिक्रिया नदिने, अनि त्यसै गरिकन श्वासको गति घटाउने बढाउने केही पनि नगर्ने, आफ्नै हिसाबमा श्वास चलेको चाहिँ विचार गर्ने हो भने पनि त्यसो अवस्थामा न भगवानको नाम चाहिन्छ, न जप चाहिन्छ, न केही चाहिन्छ, केवल त्यति विचार गर्नुभयो भने पनि तपाईहरूले आफ्नो स्वरूपको ध्यान प्राप्त गर्नुहुन्छ, ज्ञान प्राप्त गर्नुहुन्छ। ध्यानावस्थित कतेन मनसा, अनि त्यो भएर ध्यान चाहिँ यो मन ध्यानको अवस्थामा पुग्छ। अनि पश्यन्त्यम योगिनो, अनि योगीहरूले जे देख्नु भएको छ नि त्यही कुरा चाहिँ हामीले पनि देख्न सक्छौँ। त्यसै गरिकन जुन अब नैमिषारण्य क्षेत्रमा शौनकादि गरिएका 88,000 ऋषिहरू बसिरहनु भएको थियो। सुत पौराणिक आइसकेपछि ती 88,000 ऋषिलाई सुत त्यो ऋषिले सोध्नुभयो, हे भगवान, हजुरको मुखबाट अष्टादश पुराणानि विस्तार श्रावितानि न, हामीले हजुरको मुखार वृन्दबाट 18 पुराणहरू श्रवण गऱ्यौँ, तैपनि हामीहरू चाहिँ के भएका छन्, सन्तुष्ट भएका छैनौँ। त्यसकारण हामीलाई अनेक अनेक कुराहरू सुन्नको इच्छा छ, हजुरहरूले बताइदिनुहोस् भनिसकेपछि अनि शुकदेवजी सुत भन्नुहुन्छ, साधु पृष्ठ माया भागम भगवती पुण्य कर्मणि। हेर्नुहोस्, जुन यो कथा श्रवण गर्ने, पूजापाठ गर्ने, जप गर्ने, अनि त्यहाँबाट व्रत गर्ने, ध्यान गर्ने यी छ नि, यी जम्मै पूर्वजन्मको पुण्यको प्रभावबाट मात्रै प्राप्त हुन्छ। पुण्य जन्ममा, पूर्वजन्ममा यदि हामीहरूले पुण्य गरेका छैनौँ, हाम्रो पुण्य सञ्चय छैन भने हामीहरूको मन त्यतापट्टि भगवत चिन्तन कथा श्रवण गर्नेपट्टि कहिले पनि लाग्दैन। किन त त्यसमा संस्कारै बसेको हुँदैन। किन संस्कार बसेको हुँदैन? पहिला हजुरहरू धेरै देख्नुभयो होला, कति कति घरमा बच्चाहरू जन्मिन्छन्, बच्चालाई नसिकाए पनि तिनीहरूले धेरै कुराहरू चाहिँ आफ्नो संस्कार, पूर्वजन्मको संस्कार अनुसार यिनीहरूले प्रयोग गर्न थाल्दछन्। त्यस्तै गरिकन हेर्नुहोस्, तपाईँहरूको पनि पुण्य कर्म पहिला जन्मको पुण्य कर्मबाट हजुरहरूलाई कथा श्रवण गर्ने इच्छा लाग्यो। साधुनाम समाचित्तानाम मतिलोककारणे, त्यसमाथि पनि फेरि के भने हजुरहरूले नजानेको कुरा केही पनि छैन, तापनि के गर्नुभयो त जुन अरू लोकको हित गर्नको लागि जुन कुरा हजुरहरूले भन्नुभएको छ, त्यसकारण त्यही विषयमा म अब तपाईँलाई बताउँछु। किनभने 18 पुराण त हजुर सुन्नु, अब त्यसपछि 18वटा उपपुराण पनि छन्। ती 18वटा उपपुराण मध्येमा के हो त? गणेश, नारदीय, नृसिंह आदि गरेका 18वटा पुराण छन्। ती उपपुराणहरू छन्। ती 18वटा उपपुराण मध्ये म अब तपाईँहरूलाई गणेश पुराणको विषयमा बताउँछु, सुन्नुहोस्। हजुरहरूलाई महात्म्यकै विषयमा पनि बताएको थिएँ, गणेशको रूपको विषयमा यहाँ पनि फेरि त्यो दोहोऱ्याइन्छ। किनभने अब यो किन दोहोऱ्याइयो त भने नि, जस्तो कुनै जङ्गलमा एउटा पोखरी छ, त्यो पोखरीमा पानी जमेको छ, त्यो पोखरीको पानीमा कसैले पनि चलाइदिएन, त्यो हल्लिएन भने के हुन्छ? त्यो पोखरीमा झ्याउले ढाक्दछ नि। झ्याउले ढाकेर पोखरी नै पुरा चाहिँ त्यो झ्याउबाट भरिपूर्ण हुन्छ। त्यसपछि त्यहाँ जल देखिँदैन। त्यो जल देख्नको लागि के गर्नु पर्यो भने त त्यो झ्याउ पन्छाउनु पर्यो। त्यस्तै हाम्रो मन रूपी जुन पोखरी छ, यो मन रूपी पोखरीमा पनि विषय रूपी जुन झ्याउहरू पलाइरहेका छन्, त्यो विषय रूपी झ्याउहरू पन्छाउनको लागि जुन यो कथाहरू छन्, यो बारम्बार श्रवण गर्ने। किन हाम्रो मनमा हामीले जुन कुरा छ नि, भगवान ब्रह्माजीले भन्नुभएको छ, हेर मानिसहरूले जुन कुरा स्मरण गरे नि त्यो रहिरह्यो भने त्यो मानिस चाहिँ को दिमागले काम गर्दैन। त्यस कारणले त्यो चाहिँ 20 दिनमा बिर्सने, पहिला पनि 9 दिनमा नौलो, 20 दिनमा बिर्सने। बिर्सने व्यवस्था पनि ब्रह्माले सृष्टि गरिदिनु भएको छ, बिर्सिन्छ। त्यसपछि हाम्रो मन विचलित हुन्छ। त्यही कारणले बारम्बार श्रवण गर्नुको लागि गणेशस्य स्वरूपस्य न वक्तु केन शक्यते तथाप्युपासनां सत्यं निर्गुणं तन्निरूपय।
हेर्नुहोस्, गणेशको रूप चाहिँ यस्तो छ भने बताउनै सकिँदैन। गणेशको अथवा शिवजीको अथवा विष्णुको अथवा देवीको अथवा अरू देवताहरू छन् नि, ती देवताहरूको रूप बताउन सकिँदैन। जो बताउन किन सकिँदैन भने जसले अनुभव गरेको छ त्यसले त्यो अवस्थाको वर्णन गर्न सक्दैन, अनि जसले अनुभव गरेको छैन त्यसले पनि वर्णन गर्न सक्दैन। जस्तो कि अब हजुरहरूलाई मैले बारम्बार उदाहरण दिने गरेको, हजुरहरूलाई घिउ खान दिए, एकदम राम्रो घिउ छ ल खाऊ भनेर दिनुभयो, हजुरहरूले खानुभयो, अनि त्यो दिने व्यक्तिले सोध्नुभयो तपाईँले घिउ खानुभयो भने खाएँ, अनि त्यो घिउको स्वाद कस्तो छ त भनेर सोध्यो भने तपाईँहरूले त्यो बखतमा जवाब के दिनुहुन्छ? खालि मिठो छ भन्नुहुन्छ। मिठो कस्तो मिठो भनेपछि घिउको स्वाद यस्तो छ भनेर बताउन सकिँदैन। खाने मान्छेले नि बताउन सकेन, अनि नखानेले त झन् बताउने नै कुरो भएन। त्यस्तै हो भगवत रूपको भगवत चिन्तन पनि त्यस्तै हो। जसले अनुभव गर्यो त्यसले चाहिँ अनुभव गर्यो, अनि अनुभव गरेपछि बताउन सक्दैन। त्यस्तै गरिकन अनुभव नगर्नेले पनि बताउन सक्दैन। त्यसकारण उपासना तथ्या उपासनाम सत्यम निर्गुणम तन्निर्गुण, किनभने उहाँको उपासना गरेर उहाँको चिन्तन गरेर मात्र गणेशको रूपलाई हामीले के गर्न सक्छौँ त? अनुभूति अनुभव गर्न सक्छौँ है, देख्न सक्छौँ भनेर बताइन, देखिँदैन। यदृष्टम तन्नष्टम, मैले पहिले पनि हजुरहरूलाई बताएँ, जुन कुरा देखिन्छ त्यो नाश हुन्छ, तर हामीले अनुभव गर्न सक्छौँ। त्यही अनुभव गर्ने र अनि भगवान गणेशको चाहिँ ओमकार रूप छ। हजुरहरूलाई पहिला पनि बताइयो, ओमकार रूपीं भगवान यो वेदादौ प्रतिष्ठितम यम यदा मुनयो देवां स्मरन्ति द्रायते हृदय। हेर्नुहोस्, त्यो चाहिँ ओमकार रूप छ जुन हामीले मनद्वारा त्यसलाई जान्न सकिँदैन। मनद्वारा जान्न सकिँदैन, मन निश्चल भएको अवस्थामा त जान्न सकिन्छ। त्यस्तो ओमकार रूप भएको भगवानको रूप छ भनेर अनि बताउनुहुन्छ। किनभने हिजो पहिले बताइयो, जसको आज्ञाबाट ब्रह्माले सृष्टि गर्ने, विष्णुले पालन गर्ने, अनि त्यहाँबाट हरिले यदाज्ञा सम्भवते हरो हरिले चाहिँ संहार गर्ने, अनि त्यसपछि यदा यज्ञावात स्मरणोपि यदा यज्ञं प्रवन्ति दिक्षु, अनि दिशाहरूको जुन जुन छन् भएका जति देवी देवताहरू छन् तिनीहरूले आफआफ्नो कार्य नियमअनुसार आफआफ्नै गरिरहेका छन्। यस यदा पतन्ति यदा वाणी पतन्ति भूमौ यदा निर्जल त्रिलोके, जसरी यो सारा संसार चलिरहेको छ, आफ्नो नियमअनुसार चलिरहेको छ। सूर्य समयमा उदाइरहनु भएको छ, चन्द्रमा समयमा उदाइरहनु भएको छ, वायु आफ्नो हिसाबले बहिरहेको छ, जलमा शीतल ताप आफैले प्राप्त भइरहेको छ, आगो उष्ण ताप छ, यी सबै उहाँकै कारणबाट हो। त्यसकारण हेर्नुहोस् विशेश्वर हो, उनै गणेश्वर भगवानको चरित्रको विषयमा म तपाईलाई बताउँछु, सुन्नुहोस् भनेर सुतजीले ऋषिहरूलाई बताउँदै हुनुहुन्छ। सिद्धि बुद्धि सहिताय महागणाधिपतयेको। अब यसरी जब भनेर सुन्नुहोस् महाराज, अब म ऋषिश्वरहरू म तपाईलाई अब यो गणेश पुराणको जुन उपासना खण्ड अन्तर्गतको कुरा म बताउँछु, सुन्नुहोस् भनेर सुतजीले बताउनु भयो। बताउनु लाग्नु भयो कि हेर्नुहोस् के भने हजुरहरूले अस्ति महात्म्यमा पनि श्रवण गर्नुभएको छ। कसको कथा त? सोमकान्तको कथा श्रवण गर्नुभएको छ। सोमकान्तको कथा त्यही चाहिँ किनभने भृगु ऋषिले सोमकान्तलाई गणेश पुराण श्रवण गराउनु भयो भन्ने कुरा हजुरहरूले श्रवण गर्नुभएको। त्यही गणेश पुराणकै प्रभावले सोमकान्तको कुष्ठरोग नाश भयो भन्ने कुरा हजुरले श्रवण गर्नुभएको थियो। त्यसमध्येमा अब धेरैजना मानिसहरूले यो जुन महात्म्यमा सोमकान्त भनेको के हो, कसरी यो विषयमा छोटकरीमा चाहिँ म जुन त्यो कथा भन्छु। सौराष्ट्र नाम गरेको राष्ट्र देशमा सोमकान्त नाम गरेका राजा थिए। ती राजाको गुणवान सबै कुरोले सब भरिपूर्ण थियो। तिनी ज्ञानी पनि थिए, सबै कुरा थिए, रूपवान थियो, सबै धन सम्पत्तिले भरिपूर्ण भएका थिए। किनभने तिनी चाहिँ बुद्ध्याम बृहस्पति जिज्ञे सम्पदाम धनदश्च, बुद्धिमा चाहिँ बृहस्पति जस्ता, धन सम्पत्तिमा चाहिँ कुबेर जस्ता, अनि त्यहाँबाट बलमा चाहिँ बलराम जस्ता, यस्ता चाहिँ सबै कुराले भरिएको थियो। उनको कान्ति चन्द्रमाको जस्तो थियो, रूप चाहिँ कामदेवको जस्तो थियो। त्यस्तै रूपवान प्रथमत विद्याधीश तथा पराम क्षयं करो ज्ञानगम्यं सुबलं पद। तिनलाई रूप पनि थियो, विद्या पनि थियो, क्षमा पनि थियो, ज्ञान पनि थियो, बल पनि थियो। जुन मानिसहरूमा चाहिने पाँचवटा गुण भने पाँचवटा चिज भएपछि मान्छे रूप, बल, यश, ज्ञान अनि त्यहाँबाट क्षमा गर्न सक्ने सामर्थ्य, यी सबै कुरा ती राजामा थियो। सबै भएर राज्य गर्दै थिए। तिनको चाहिँ सुधर्मा नाम गरेकी रानी थिइन्। तिनै रानीबाट हेमकुण्ठ नाम गरेको चाहिँ के थियो त छोरा जन्मेको थियो। एकदम राज्य गर्दै गर्दै गएका थिए। त्यसै बखतमा उनको युवा अवस्थाको अन्तिम समयमा, अब हजुरहरूलाई चाहिँ यहाँ बच्चा उनको त सोमकान्तको युवा अवस्थाको अन्तिम समय भन्ने भयो। अब हामीहरूको बच्चा अवस्था कहिले सकिएको थियो, हजुरहरूले कसैले अनुभव भयो? हजुरहरूले कुन बेला बच्चा अवस्था पार गर्नुभयो? यति गते यति समय यो वर्षमा मैले बच्चा अवस्था पार गरेँ, अनि यति समय यो वर्षमा मैले चाहिँ युवा अवस्था पार गरेँ, अब यति समयदेखि म बुढो भएँ भन्ने चाहिँ कहिले अनुभव भयो? भएको छैन। हामीहरूलाई कसैलाई पनि त्यो अनुभव कहिले पनि हुँदैन, कसैलाई कहिले पनि अनुभव हुँदैन। वृद्ध अवस्था भएको अनुभव चाहिँ शारीरिक शक्ति क्षीण भएपछि अनुभव हुन्छ, नत्र अरू बेलामा अनुभव हुँदैन। अनि त्यसैपछि उनको युवा अवस्थाको अन्त्य भनेपछि लगभग 45 वर्ष, लगभग 45 वर्षको उमेर हो। किनभने हाम्रो यहाँ बताइएको छ त्यो 8 वर्षसम्म बाल अवस्था, 15 वर्षसम्म पौगण्ड अवस्था, 15देखि 25सम्म पौगण्ड अवस्था, अनि 13 वर्षसम्म पौगण्ड अवस्था, 13देखि 20 वर्षसम्म किशोर अवस्था, 20देखि गएर 45सम्म युवा अवस्था भनेर बताइएको छ। त्यही युवा अवस्थामा पुगेपछि ती राजालाई के भने रोग लाग्यो, कुष्ठरोग लाग्यो। जब कुष्ठरोग लागिसकेपछि ती राजाले विचार गरे, राजोवाच धिग्मे राज्यस्य रूपञ्च दिग्बलं जीवनं धनं, मेरो जीवन, मेरो धन, मेरो राज्य, मेरो बल सबै धिक्कार। अब हजुर हामी नि बुढेसकाल भइसकेपछि त्यहाँदेखि अब हामीलाई धिक्कार हुन्छ भनेर मेरो रूप पनि कहाँ गयो। अब अहिले त के भने बुढेसकाल लाए पनि कपाल फुले पनि जे पनि आफूलाई मनलाई ढाँट्ने चाहिँ चलन छ अहिले। मनलाई ढाँट्नलाई कपालमा यसो गर्ने, मुखमा यसो लिपपोत गर्ने, त्यो चाहिँ आफूले आफूलाई ढाँटेको है। किनभने त्यो काललाई झुक्क्याइ भनेको होइन कि आफै झुक्किएको हो। त्यो त के भने हामीहरूलाई बुढेसकाल लाग्यो भने कपाल फुलेर ए तेरो त जीवन सकिन लाग्यो है, तैँले भगवत चिन्तन गर भन्यो, दाँत फुक्लिएर पनि तैँले त जीवन सकिन लाग्यो है, भगवत चिन्तन गर भनेर यमराजले हामीलाई चिठी पठाउनु भएको हो। तर हामीले त्यहाँ चिठीको वास्ता गरेनौँ। अनि त्यहाँबाट रूपमा के भने अब छाला चाउरी पर्न थाल्यो, हात खुट्टाले काम गर्न छोड्यो।
त्यो सबै कुरा हामीले यमराजलाई समयले हामीलाई चाहिँ जानकारी गराएको हो। तिम्रो अब अन्तिम अन्तिम अवस्था आयो है, अन्तिम अवस्था आएको हुनाले तिमीहरूले चिन्तन गर भने अहिले त कहाँ हुनु, कपाल सेतो भयो, बनाएका कालो लायो, अनि त्यहाँबाट दाँत फुस्क्यो। अहिले अब छ्यास छ्यास डेन्टिस्टहरू छन्, सबै नक्कली दाँत हालिहाल्छन्। अब अलिकति पैसा भयो भने चाउरिएको छाला पनि तन्काउने प्रविधि आएछ, तन्काइदिइहाल्छन्। यो आरोप त्यो भयो कसलाई त आफूले आफूलाई नै झुक्क्याएको है, त्यो त्यहाँ झुक्क्याएको। त्यस्तै हामीहरूलाई पनि अनुभव हुनु पर्यो कि ए मैले रूपवान, मलाई यो धन सम्पत्ति पनि यहाँ राजा जस्तो धन सम्पत्ति धिक्मे राज्य, मेरो यो दान परिवारहरू पनि धिक्कार हुन्, किन काम छैन। अब बुढेसकाल भयो, अब म एउटा कोठामा बसेको छ, हिँडडुल गर्न सक्दैन, अनि त्यसपछि त्यो धन सम्पत्ति के काम लाग्यो? अब पानी प्यास लाग्ला, बोलायो सुन्दैनन्, त्यो बेला त्यो शरीर पनि के काम लाग्यो? अनि त्यसपछि कति नै रूपमा नै म युवामा अवस्थामा यस्तो थिएँ, म चाहिँ सबैलाई आकर्षित गर्न सक्ने थिएँ भने अब त्यो बेलामा के काम लाग्यो? अनि बल पनि त म चाहिँ हेर यस्तो युवा भयो उमेरमा त मैले एक मुरी धान त एक मुरीको भारी त मजाले बोकेको भन्छन्, त्यो अब त्यो शरीर कहाँ गयो? अनि जीवितम। अब यसरी भनेपछि के हो त, त्यो रोग लागेपछि मानिसले के भन्छ, आफूलाई आफूलाई धिक्कार, मेरो जीवन यस्तो, अब कहिले जान पाए हुन्थ्यो हे भगवान भन्यो। धन सम्पत्ति थुपारेको छ, धन सम्पत्ति बैङ्कमा राखेको छ, सबै छ, अब भनेको बेलामा खर्च गर्न सक्ने छैन, बैङ्कमा ल्याउन सक्ने सामर्थ्य छैन भनेपछि त्यो धन पनि के काम? उनले पनि त्यस्तो धिक्मी राज्यम रूपम दिग्बलम जीवनम जीवितम धनम केनेदम कर्म बीजेनम व्यसनम समुपस्थितम। अब यी सबै कुराहरूको पछि लागेर म यहाँ बस्नु उपयुक्त छैन। राजाले भने किन नि व्यसनम, यो व्यसन भनेको नसा, नसा हो कि हामीहरूलाई यो चाहिँ धन सम्पत्तिपट्टिको मोह नसा हो। अनि त्यसपछि जुन धान सम्पर्क जान परिवारहरूप्रति पनि मोह नसै हो। यी सबै विषय व्यवहार छन् नि, ती सबै नसा हुन्। अब यो नसामा फसेको मानिसलाई उतार्नको लागि कति गाह्रो हुन्छ नि, अनेक उपाय गर्नुपर्छ। त्यस्तै उनले कि त आफूभित्र वैराग्य आउनु पर्यो, कि त साधु सन्तहरूको सङ्गत गर्नु पर्यो, अनि मात्र त्यो जुन दुर्व्यसन छ नि, व्यसन माया रूपी व्यसन हो, त्यसबाट चाहिँ पार हुन पाइन्छ। कान्त्या सोमो जितो हेन सोमकान्तो भवन येन मे साधवो दिना श्रोतयम आश्रममपि। अब हाम्रो धर्मशास्त्रले बताइए अनुसारको चारवटा आश्रम छ। अब त्यो अहिले आश्रम पालन गर्ने कुरो छैन, जाने कुरो नै छैन, तर के गर्नु पर्यो, मनबाट नै त्यो लाग्नु पर्यो नि। जस्तो कि 25 वर्षसम्म ब्रह्मचर्य आश्रम, 50 वर्षसम्म गृहस्थ, 75 वर्षसम्म वानप्रस्थ, त्यसपछि सन्यास। 75 वर्ष भएपछि जुन सन्यास भनेको सम्पूर्ण कुरा त्याग गरेर भगवत चिन्तन गर्ने अवस्था पुग्नु नै सन्यास। तर अब हामीलाई जति बुढो भयो त्यति लोभ लाग्छ, जति बुढो भयो त्यति लोभ लाग्छ। लोभले गर्दाखेरि के त त्यो हामीहरू व्यसनमा भने मतलब जुन नसामा डुबेको कारणबाट अब म चाहिँ यो मेरो रोग व्याधि लागिहाल्यो, अब मैले चाहिँ के गर्नु पर्यो, मेरो जीवनको उद्धार गर्नु पर्यो भनेपछि कहाँ जाने त भनेपछि श्रोत्रिय आश्रम अपि, जो चाहिँ के भन्छ नि ऋषिहरूको आश्रममा गएर जानुपर्छ, बस्नु पर्दछ। ऋषिको आश्रममा गएर बसिसकेपछि मेरो जुनमा मनमा अशान्ति आदि भएको छ त्यो पनि नाश हुन्छ र मलाई लागेको जुन असाध्य रोग छ त्यो रोग पनि नाश हुन्छ। अब पालिता पुत्रवत्पदां लोकस्तथा परे येन मे निर्जितां बाणै शत्रवो घोररूपिण। यिनले भन्छन् पालिता पुत्रवत जनपाल, मैले प्रजाहरूलाई पुत्रवत पालना गरे, सबै गरे। अनि मैले चाहिँ के पनि राज्य विस्तारहरू पनि गरे, सबै गरे। तर अन्तिममा अब आएर जुन मैले गरेका कर्म छन् त्यही कर्मको कारण चाहिँ बाट मेरो शत्रु रूपी जुन यो घोर शत्रु रूपी जुन बाण छ त्यो बाण ममाथि आइपर्यो। अब त्यस कारणले येन मे सकला पृथिवीं कृतां यस्य सवर्तिनीं सभ्यं गारादिशो देवं परमात्मा सदाशिव।